सचेत नेपाली पार्टी नागरिकप्रति विनम्र र देश र नागरिकप्रति षड्यन्त्र गर्ने भ्रष्ट माफिया र विदेशी दलालप्रति जङ्गबहादुरभन्दा कठोर छ। आज 3 करोड नेपालीमा 85 लाख नेपाली नागरिक परिवार छोडेर विदेश भासिनु परेको छ। यसको कारण को हो? यो देशका लागि मर्न र मार्न जेसुकै बलिदान गर्न पनि तयार रहने लाखौँ भूमिपुत्रहरू यसका आफ्ना मातृभूमि नेपालको यो दुर्गतिले मनमा अत्यन्त पीडा, गहिरो घाउ दिएको छ। सर्वविदितै छ, 3 करोड नेपालीहरू नै देशको यो दुर्गति हालत देखेर अत्यन्त दुखित छन्। गर्वका साथ भन्नुपर्छ, आज हामीले सचेत नेपाली पार्टीको 1 लाख सदस्य भएको शक्तिशाली गौरवशाली पार्टी बनाइसकेका छौँ। हामीलाई प्राप्त गएको जनसमर्थनबाट आत्तिएका देशी विदेशी शक्ति मिलेर हामीलाई नजन्मिँदै गर्भमै तुहाउने खेल गर्न थाले। दर्ता प्रक्रिया अड्काउनेदेखि लिएर यस पार्टीका परिकल्पनाकार अध्यक्ष पुण्य प्रसाईका विरुद्ध गुटबन्दी, घेराबन्दी गर्ने, पदको बार्गेनिङ गरेर नेतृत्व हत्याउने र पार्टी कब्जा गर्ने रणनीति अन्तर्गत देशी विदेशी शक्ति लागेको छनक पाएपछि हामीले पार्टीभित्र आन्तरिक गुप्तचर विभाग खडा गरेर अनुसन्धान सुरु गऱ्यौँ। धर्म प्रचार गर्न नेपाल छिरेका युरोपियन र इन्डियन गुप्तचरका एजेन्टको गठबन्धन 3 करोड नेपालीको आशा, भरोसा र भावना जोडिएको सचेत नेपाली पार्टीलाई नजन्मिँदै सिध्याउने खेल अन्तर्गत काम सुरु भएको रहेछ। पुण्य प्रसाईलाई अध्यक्षबाट हटाइएको घोषणा गरेर एक टाइसुटधारी विदेशी एजेन्टलाई नयाँ अध्यक्ष बनाएर सचेत नेपाली पार्टी नयाँ नयाँ भनेर नेपाली नागरिकको आँखामा सबै पार्टी यस्तै त रहेछन् भन्ने उही पुरानो मान्यता स्थापित गरेर सचेत नेपाली पार्टीलाई छिन्न भिन्न बनाउने र सिध्याउने खेल बुनिँदै रहेछ। यसमा कसैलाई धम्की, कसैलाई पैसाको प्रलोभन, कसैलाई पदको प्रलोभन दिँदै रहेछ। राष्ट्रघात पार्टीमा अन्तर्घात गर्ने निम्न व्यक्तिहरूको आजैको मितिबाट लागू हुने गरी पार्टी सबै जिम्मेवारीबाट हटाइएको छ। जस्तै 1 नम्बरमा हुनुहुन्छ जस्मिन गुरुङ, नागरिकताको नाम भीम कुमारी गुरुङ। 2 नम्बरमा हुनुहुन्छ हेमन्त सेडाई, नागरिकताको नाम हेमनाथ सेडाई। र तेस्रो नम्बरमा हुनुहुन्छ बीके सिंह राई, नागरिकताको नाम भारत कुमार राई। र 4मा इन्द्र गुरुङ, नागरिकताको नाम इन्द्र गुरुङ नै छ। काङ्ग्रेस, कम्युनिस्ट र राजावादीहरूले यो मुलुकलाई दोहन गरेर देशको अवस्था निकै होइन निन्दनीय भन्दा पनि निकै नै जर्जर र बर्जर भइसकेपछि विश्वको सबैभन्दा भ्रष्ट र सबैभन्दा गरिब राष्ट्रको रूपमा नेपाल चिनिन थालेपछि अब पनि उनीहरू एकजुट भएर उठेर विदेशी दलाल, माफिया र भ्रष्टहरूले कब्जा गरेको मातृभूमि नेपालका लागि केही नगर्ने हो भने यो देशको सार्वभौम सत्ता अखण्डता नै धरापमा पर्न सक्छ भन्ने चेतना भएपछि श्री पुण्यप्रसाद प्रसाईज्यूको अध्यक्षतामा हाम्रो यो महान पार्टी सचेत नेपाली पार्टीको गठन गरियो।
सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ।
सिक्किम घातको लागि लेन्डुप दोर्जे परिचित छ। अब यता केशरजङ रायमाझीहरूलाई एउटा कम्युनिस्टहरूको घात गरेको एउटा त्यो उदाहरणको रूपमा लिने गरिन्छ। अब हामी त्यो देशमा, त्यो राष्ट्रमा यो पार्टीलाई बनाउनको लागि, त्यसको लागि एउटा योद्धा भएर हामी अगाडि बढ्ने कि त्यहाँभित्र गुटबन्दी गर्ने भन्ने कुरा त्यो हामीले आफ्नो निर्णय गरेर जानुपर्छ। सचेत नेपाली पार्टीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद भनेर जुन सिद्धान्त ल्याएको छ, कतिपयले यो सिद्धान्त के हो, कसको हातमा पुग्यो भनेर पनि प्रश्न गर्नुभएको छ। यो सिद्धान्त भनेको प्रतिपादन भइरहेको अवस्था हो। र अब यसपछि म यहाँ हाम्रो यस प्रदेश नम्बर 1 सचेत नेपाली प्रदेश नम्बर 1 का संयोजक श्री गजेन्द्र चौधरीलाई सचेत नेपाली पार्टीले लिएका केही निर्णयहरू, विशेष निर्णयहरू र सचेत नेपाली पार्टीका यति बेला चलिरहेका विभिन्न क्रियाकलापहरू, सचेत नेपाली पार्टी कसरी अगाडि बढ्नुपर्छ भन्ने विविध कुराहरूको बारेमा प्रकाश पारिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। गजेन्द्र चौधरीजीले जुन उहाँले यहाँ अहिले आफ्नो कुरा राख्दै हुनुहुन्छ, यो कुरा पार्टीले गरेको निर्णयको रूपमा गजेन्द्र चौधरीले प्रस्तुत गर्दै हुनुहुन्छ र गजेन्द्र चौधरीबाटै यो कुरा हामी सुनौँ, पार्टीले के कस्तो निर्णय गरेको छ।
हजुर नमस्ते। सचेत नेपाली पार्टी नागरिकप्रति विनम्र र देश र नागरिकप्रति षड्यन्त्र गर्ने भ्रष्ट माफिया र विदेशी दलालप्रति जङ्गबहादुरभन्दा कठोर छ।
सचेत नेपाली पार्टीमा आदरणीय अध्यक्ष श्री पुण्य प्रसाद प्रसाईज्यू, सम्मानित लिडरहरू र विश्वभरिबाट यो प्रत्यक्ष प्रसारण हेरिरहनुभएका आदरणीय सचेत नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा नमस्कार।
यो कुरा सुन्ने
म गजेन्द्र चौधरीको तर्फबाट, प्रदेश 1को तर्फबाट
हजुर अझै
आज म यहाँ निकै गम्भीर भएर निकै महत्त्वपूर्ण हैन निर्णय सुनाउन उपस्थित भएको छु। काङ्ग्रेस, कम्युनिस्ट र राजावादीहरूले यो मुलुकलाई दोहन गरेर देशको अवस्था निकै होइन निन्दनीय भन्दा पनि निकै नै जर्जर र बर्जर भइसकेपछि विश्वको सबैभन्दा भ्रष्ट र सबैभन्दा गरिब राष्ट्रको रूपमा नेपाल चिनिन थालेपछि अब पनि युवाहरू एकजुट भएर उठेर विदेशी दलाल, माफिया र भ्रष्टहरूले कब्जा गरेको मातृभूमि नेपालका लागि केही नगर्ने हो भने यो देशको सार्वभौम सत्ता अखण्डता नै धरापमा पर्न सक्छ भन्ने चेतना भएपछि श्री पुण्य प्रसाद प्रसाईज्यूको अध्यक्षतामा हाम्रो यो महान पार्टी सचेत नेपाली पार्टीको गठन गरिएको हो। आज 3 करोड नेपालीमा 85 लाख नेपाली नागरिक परिवार छोडेर विदेश भासिनु परेको छ। यसको कारण को हो? पक्कै पनि 70 वर्षदेखि शासन गरिरहेका काङ्ग्रेस, कम्युनिस्ट, राजावादी, मधेसवादी दल नै यसका मुख्य कारण हुन्। यिनले सत्ता, शक्ति र पैसा बाहेक यो देश, यहाँका नागरिकहरूको चिन्ता कहिले पनि गरेनन्। देश लुट्ने बेलामा सबै मिलेर यिनले हाम्रो महान मातृभूमि नेपालको लुट्नसम्म लुटे र लुटिरहेका पनि छन्। यो सबै देखेका, भएका र बुझेका नागरिकलाई सचेत नेपाली पार्टीले लिएको मुलुकलाई शक्तिशाली सेना दिने, नागरिकको नवनिर्माण सेना मार्फत विकास कार्य गर्ने, स्वतन्त्र नागरिक आयोग बनाएर सबै भ्रष्टलाई जेल हालेर मृत्युदण्डसम्म दिएर तिनको सम्पत्ति राष्ट्रियकरण गर्ने, राष्ट्रिय अदालत बनाएर न्यायालयको भ्रष्टाचार निर्मूल पार्ने, सर्वपहिचानवादको नयाँ विश्व दृष्टिकोण नागरिक समाजवाद हुँदै समतावाद जनताको विश्वका 7 अरब मानिसहरूलाई समेट्न सक्ने यति फराकिलो भिजनले नेपालका युवाहरूलाई ह्वात्तै आकर्षित गर्नु स्वाभाविकै थियो। विदेशी शक्तिको टेन्डरमा पेटी ठेक्का लिए झैँ गरी देश चलाउने यहाँका पुरानो दलबाट आजित भएका महान नेपाली जनताले हाम्रो महान पार्टी सचेत नेपाली पार्टी र यसका लिडर श्री पुण्य प्रसाद प्रसाईज्यूलाई समर्थन दिनुभयो। यो देशका लागि मर्न र मार्न जेसुकै बलिदान गर्न पनि तयार रहने लाखौँ भूमिपुत्रहरू यसका आफ्ना मातृभूमि नेपालको यो दुर्गतिले मनमा अत्यन्त पीडा, गहिरो घाउ दिएको छ। सर्वविदितै छ, 3 करोड नेपालीहरू नै देशको यो दुर्गति हालत देखेर अत्यन्त दुखित छन्। म पूर्वको चौधरीको छोरा हो र स्वाभाविक छ ममा पनि राष्ट्रवादी चाहिँ नेपालको मायाले ओतप्रोत हुनु। अध्यक्ष श्री पुण्य सरका विचार सुन्नासाथ तपाईँहरू देशलाई माया गर्ने जनतालाई जस्तै मलाई पनि छोयो र देशको मायाले मेरो मन पनि रोयो र मुलुकको यो दुर्गति देखेर भूमिपुत्र चौधरीको राष्ट्रवादी छोरो चुप लाएर टुलु टुलु हेरेर मौन बस्ने कुरै थिएन। परिणाम मैले पुण्यप्रसाद सरलाई सम्पर्क गरेँ। जुन बेला मैले सम्पर्क गरेँ सायद त्यस बेला उहाँसँग केही दर्जन मानिस मात्र जोडिनु भएको थियो। अर्थात् पुण्य सरले यसको यज्ञको आगो बाल्न साथ घिउ हाल्न म तयार भएर उहाँसँगै खडा थिएँ। त्यसपछि हामी सचेत नेपाली पार्टी बनाउन लागि पर्यौँ र गर्वका साथ भन्नुपर्छ आज हामीले सचेत नेपाली पार्टीको 1 लाख सदस्य भएको शक्तिशाली गौरवशाली पार्टी बनाइसकेका छौँ। तर यसै विषयमा हामीलाई प्राप्त गएको जनसमर्थनबाट आत्तिएका देशी विदेशी शक्ति मिलेर हामीलाई नजन्मिँदै गर्भमै तुहाउने खेल गर्न थाले। दर्ता प्रक्रिया अड्काउनेदेखि लिएर यस पार्टीका परिकल्पनाकार अध्यक्ष पुण्य प्रसाईका विरुद्ध गुटबन्दी घेराबन्दी गर्ने, पदको बार्गेनिङ गरेर नेतृत्व हत्याउने र पार्टी कब्जा गर्ने रणनीति अन्तर्गत देशी विदेशी शक्ति लागेको छनक पाएपछि हामीले पार्टीभित्र आन्तरिक गुप्तचर विभाग खडा गरेर अनुसन्धान सुरु गऱ्यौँ। सूक्ष्म रूपमा अनुसन्धान गर्न थालेपछि स्पष्ट भयो कि धर्म प्रचार गर्न नेपाल छिरेका युरोपियन र इन्डियन गुप्तचरका एजेन्टको गठबन्धन 3 करोड नेपालीको आशा, भरोसा र भावना जोडिएको सचेत नेपाली पार्टीलाई नजन्मिँदै सिध्याउने खेल अन्तर्गत काम सुरु भएको रहेछ। यो भयानक षड्यन्त्र थाहा पाएपछि नेतृत्व संवेदनशील हुन आवश्यक र स्वाभाविक थियो। हामीले यो सबै कुरा अध्यक्ष पुण्यप्रसाद सरलाई जानकारी दियौँ, किनकि हामीले भनेका थियौँ सचेत नेपाली पार्टी काङ्ग्रेस, कम्युनिस्ट र मधेसवादी दल र राजावादीहरू जसरी चलेका छन् त्यसरी चल्ने छैनौँ। कसैले नेतृत्वलाई घेराबन्दी गरेर, गुटबन्दी गरेर आफ्नो अभिप्सा पुरा गर्न उच्च पदमा पुग्छु र पार्टी कब्जा गरेर विदेशी दलाल, माफिया र भ्रष्टको सेवा गर्छु, मालामाल हुन्छु भन्ने ठान्छु भन्ने त्यो उसको ठान्छ भन्ने त्यो उसको दिवा सपना बाहेक अरू केही हुनेवाला छैन। हामी त्यसो हुन दिनेवाला थिएनौँ। परिणाम हामी सबै लिडर र कार्यकर्ता एक ढिक्का भयौँ। हामीले सम्पूर्ण यथार्थ अध्यक्षज्यूलाई बताइसकेपछि उहाँले हामीलाई पुनः पुनः अलिक सूक्ष्म रूपमा अनुसन्धान गर्न भन्नुभयो, किनकि उहाँको सोच थियो वास्तविक अपराधी मात्र समाइयोस्, निर्दोष गुण बनेर नपिसियोस्। परिणाम फेरि अनुसन्धान सुरु भयो, रिपोर्ट अझ खतरनाक आउँदै गयो। पुण्यप्रसादलाई अध्यक्षबाट हटाइएको घोषणा गरेर एक टाइसुटधारी विदेशी एजेन्टलाई नयाँ अध्यक्ष बनाएर सचेत नेपाली पार्टी नयाँ नयाँ भनेर नेपाली नागरिकको आँखामा सबै पार्टी यस्तै त रहेछन् भन्ने उही पुरानो मान्यता स्थापित गरेर सचेत नेपाली पार्टीलाई छिन्न भिन्न बनाउने र सिध्याउने खेल बुनिँदै रहेछ। यसमा कसैलाई धम्की, कसैलाई पैसाको प्रलोभन, कसैलाई पदको प्रलोभन दिँदै रहेछ। यो सबै पार्टी अवगत भएपछि पार्टी अध्यक्षको निर्देशनमा एउटा अनुसन्धान समिति बनाइयो। यसरी गुटबन्दी गरेर पार्टीभित्र क्रियाकलाप गर्ने बैठकमा स्पष्टीकरणको मौका समेत दियो, तर उहाँहरूले स्पष्टीकरण दिनुको साटो पार्टीको विरुद्धमा सामाजिक सञ्जालमा लेख्न समेत थालेपछि अनुसन्धान समितिले देशी विदेशी शक्ति, माफिया, भ्रष्ट विदेशी दलालहरूसँग मिलेर पार्टी विरुद्ध, पार्टीको विचार र दर्शन विरुद्ध, साथै नेतृत्व विरुद्ध खुल्लम खुल्ला लागेर राष्ट्रघात, पार्टीमा अन्तर्घात गर्ने निम्न व्यक्तिहरूको आजैको मितिबाट लागू हुने गरी पार्टी सबै जिम्मेवारीबाट हटाइएको छ। जस्तै 1 नम्बरमा हुनुहुन्छ जस्मिन गुरुङ, नागरिकताको नाम भीम कुमारी गुरुङ। 2 नम्बर हुनुहुन्छ हेमन्त सेडाई, नागरिकताको नाम हेमनाथ सेडाई। र तेस्रो नम्बरमा हुनुहुन्छ बीके सिंह राई, नागरिकताको नाम भरत कुमार राई। र 4मा इन्द्र गुरुङ, नागरिकताको नाम इन्द्र गुरुङ नै छ। र अन्त्यमा यसरी 3 करोड नेपालीको भावनासँग लेखेर खेलेर भर्खर जन्मेको पार्टीलाई ध्वस्त पार्न र नेतृत्वलाई सिधाउन देशी विदेशी शक्तिसँग मिलेर षड्यन्त्रमा संलग्न हुने, गुटबन्दी गर्ने कुनै पनि व्यक्ति यो देशका लागि अभिशाप हुन्। यस्ता मानिससँग कुनै पनि प्रकारले नजोडिनु हुन म सम्पूर्ण सचेत नेपालीमा हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।